नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एलसी इनर्जी कम्पनीले आईपिओ जारी गर्ने भन्ने बारेमा यो भिडियो सामग्री रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। तपाईले यो च्यानलमा आईपिओ अनि एफपिओ, म्युचुअल फन्ड, डिबेन्चर कहिले जारी गर्ने भन्ने बारेमा र कति किता जारी गर्दैछ, कुन कम्पनीको आईपिओ आउँदैछ भन्ने बारेमा र कसले डिबेन्चर, म्युचुअल फन्डहरू, राइट सेयरहरू जारी गर्दैछ भन्ने बारेमा सम्पूर्ण तपाई जानकारीहरू एउटै च्यानलमा एकमुष्ट पाउन सक्नुहुनेछ। तपाईहरुलाई सेयरको बारेमा तपाईलाई आइडिया छैन भने कसरी सेयर मार्केटमा प्रवेश गर्ने भन्ने बारेमा पनि तपाईले यो जानकारी पाउन सक्नुहुनेछ। तपाईलाई सम्पूर्ण सेयर सम्बन्धी अपडेटहरू, सेयर सम्बन्धी जानकारीहरू तपाईलाई ताजा ताजा अपडेटहरू पाउनका लागि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस्। तपाईले नयाँ नयाँ अपडेटहरू तपाईले वान क्लिकको भरमा तपाईले ताजा ताजा नोटिफिकेसनहरू तपाई पाउन सक्नुहुनेछ। अब भिडियो सुरुवात गर्छु। एलसी इनर्जी लिमिटेड भनेको एउटा जलविद्युत कम्पनी हो। यो एलसी इनर्जी लिमिटेड कम्पनीले आईपिओ प्रस्ताव सहित कार्तिक 22 गते वार्षिक साधारण सभा बोलाएको छ। यस वार्षिक साधारण सभाबाट आईपिओ जारी गर्ने भन्ने बारेमा निर्णय हुनेछ। सभा चाहिँ यस कम्पनीको रजिस्ट्रार कार्यालय बुद्धनगर काठमाडौँमा बिहान 10 बजेबाट सुरुवात हुनेछ। यस कम्पनीको उक्त बैठकबाट आईपिओ के कति जारी गर्ने भन्ने बारेमा एउटा निर्णायक छलफल चाहिँ बुद्धनगर काठमाडौँमा रजिस्ट्रारको कार्यालयमा बिहान 10 बजेबाट सुरुवात हुनेछ। सभामा कम्पनीले आईपिओ जारी गर्ने प्रस्ताव प्रमुख एजेन्डाका साथ पेश गर्नेछ र साथै आर्थिक वर्ष 2080-81 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन वसलत नाफा नोक्सानको बारेमा विषयमा पनि छलफल विशेष हुनेछ र त्यस्तै आर्थिक वर्ष 2081-82 को लागि लेखा परीक्षक नियुक्त गर्ने र लेखा परीक्षकलाई पारिश्रमिक पनि निर्धारण गर्ने एजेन्डा पनि यस कम्पनीले तय गरेको छ। यसले कति किता आईपिओ जारी गर्दैछ र आम सर्वसाधारणका लागि कति किता जारी गर्दैछ, स्थानीयका लागि कति किता आईपिओ जारी गर्दैछ भन्ने बारेमा जानकारीहरू, अपडेटहरू तपाईले सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस्, तपाईले पाउनु नै हुनेछ। आगामी नयाँ नयाँ अपडेटहरू तपाईलाई सजिलैसँग म दिने नै छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो तपाईले एउटा कमेन्ट चाहिँ छोडिदिनुहोस् है त। धन्यवाद।